जारी विश्वकपमा आज राति नेपाली समयअनुसार 10:45 बजे अमेरिकाको ह्युस्टन स्टेडियममा ब्राजिल र जापान आम्ने सामने हुँदैछन्। राउन्ड अफ 32 को दोस्रो खेलमा आज 5 पटकको विश्वविजेता ब्राजिल र एसियाली पावर हाउस जापान बीच प्रतिस्पर्धा हुँदैछ। ब्राजिल र जापान समूह चरणमा अपराजित रहँदै नकआउट चरणमा पुगेका हुन्। ब्राजिल समूह सी को विजेता भन्दा जापान समूह एफ को उपविजेताको रूपमा राउन्ड अफ 32 मा प्रवेश गरेका थिए। एकातिर 5 पटकको विश्वविजेता ब्राजिल, अर्कोतिर एसियाको पावर हाउस जापान। यो एसियाकै लागि मात्र नभएर विश्वभरका फुटबल समर्थकको लागि पनि प्रतीक्षित खेल बनेको छ। यस खेलको विजेताले अन्तिम सोह्रमा आइभरी कोस्ट र नर्वे बीचको खेलको विजेतासँग खेल्नेछ। सन् 2002मा जापान र दक्षिण कोरियामा भएको विश्वकप जिते यता ब्राजिलले विश्वकप जित्न सकेको छैन। यसपटक कीर्तिमानी छैटौं उपाधि जित्ने लक्ष्यमा ब्राजिल छ। जापान भने अहिलेसम्म अन्तिम सोह्रबाट अगाडि बढ्न सकेको छैन। राउन्ड अफ 32मै ब्राजिल प्रतिद्वन्दी परेपछि अहिले जापानका लागि विश्वकपमा यो इतिहासकै ठूलो खेल बनेको छ। यदि ब्राजिललाई स्तब्ध पार्न सके जापानका लागि त्यो ऐतिहासिक उपलब्धि हुनेछ। जापान लगातार तेस्रो र पछिल्लो 7 विश्वकपमा पाँचौं पटक नकआउट चरणमा प्रवेश गरेको हो। तर जापानले अहिलेसम्म नकआउट चरणमा कुनै खेल जित्न सकेको छैन र पहिलो जितको खोजीमा छ। ब्राजिल र जापान बीच अहिलेसम्म भएको खेल हेर्दा ब्राजिल बलियो देखिएको छ। अहिलेसम्म यी दुई टोली बीच कुल 14 खेल भएकोमा 11 खेल ब्राजिलले जितेको छ। जापानले एकमात्र खेल जित्दा दुई खेल बराबरीमा सकिएको छ। यस्तै विश्वकपमा भने ब्राजिल र जापान दोस्रो पटक आम्ने सामना हुन लागेका हुन्। सन् 2006मा जर्मनीमा भएको विश्वकपको समूह चरणमा ब्राजिलले जापानलाई 4-1ले पराजित गरेको थियो। जापानले 2025 अक्टोबरमा भएको मैत्रीपूर्ण खेलमा ब्राजिलमाथि 3-2 को ऐतिहासिक जित पनि हात पारेको थियो। अब ब्राजिललाई बदला लिने अवसर हुनेछ। यही खेलले देखाउनेछ कार्लो एन्सेलोटीको टिमले टोकियोमा जापानसँग बेहोरेको हार यता कति सुधार गरेको छ। एन्सेलोटी सामु यस विश्वकपका लागि 26 सदस्यीय टिम चयन गर्न पनि 5 दिनको अन्तर्राष्ट्रिय विश्रामको समय मिलेको थियो। यसबीच ब्राजिलले एसिया, युरोप र अफ्रिकी टिमको चुनौती भने गुज्रिएको थियो। त्यसक्रममा ब्राजिलको पहिलो परीक्षा दक्षिण कोरिया विरुद्ध रहेको थियो। सोलमा भएको खेल सजिलै 5-0ले जित्न पनि सफल रह्यो। टोकियोमा भएको खेलमा पनि 2 गोलको अग्रतामा ब्राजिल सजिलो जिततर्फ अग्रसर देखिएको थियो। तर जापानले दोस्रो हाफमा गजब खेल्यो। ब्राजिलले साह्रै नराम्रो र बिर्सन लायक हार आत्मसात गर्नु पर्यो। सोमबार हुने नकआउट चरणको खेलको कथा भने बेग्लै हुनेछ। जापानी प्रशिक्षक हाजिमे मोरियासु भन्छन्, मलाई लाग्छ हाम्रो टिमको सामना गर्दा ब्राजिल जितका लागि अझ बढी प्रेरित रहनेछ। जापानले समूह एफ को अन्तिम खेलमा स्विडेनसँग 1-1 को बराबरी खेलेको थियो। टोली दोस्रो स्थानमा रह्यो। त्यसैगरी नेदरल्यान्ड्स विरुद्ध पुनरागमन रच्दै बराबरी नै खेलेको थियो। प्रशिक्षक होरियासु थप्छन्, अबको ब्राजिली टिम फरक खाले रहनेछ। हामी पनि यो खेलको चुनौती सामना गर्न तयार छौँ। ब्राजिल विरुद्धको त्यस खेल यता जापानी टिम आफै पनि फरक रहेको छ। अहिलेको टिममा चोटका कारण वातारु एन्डो, कोरु मितोतमा, ताकेफुसा कुबो र मिनामिनो टोलीमा छैनन्। टोकियोमा उत्रेको ब्राजिली टिमको रक्षा पंक्ति अहिलेको एन्सेलोटीको टोलीमा छँदै छैन। मोरक्को विरुद्धका 1-1 को बराबरी खेले यता ब्राजिली टिमको प्रदर्शनमा धेरै सुधार आएको छ। भिनिसियस जुनियरले 4 गोल गरिसकेका छन्। यस्तै नेमारले 3 वर्षको अन्तरमा ब्राजिलका लागि खेलिसकेका छन्। स्कटल्यान्डलाई 3-0ले हराएपछि एन्सेलोटीले भनेका थिए, हामी पक्कै पनि पूर्ण छैनौँ, तर टिममा सुधार निश्चित रूपमा छ। विशेषतः टिमको गति बढी आक्रामक भएको छ। उनी थप्छन्, टिमको प्रदर्शनमा जसरी सुधार आएको छ त्यसका लागि म कृतज्ञ छु। अब भने विश्वकपको नकआउट चरण सुरु भएको छ, त्यसैले हामीले आफ्नो टिम वास्तवमै कस्तो छ भनेर त्यसलाई प्रमाणित गर्नुपर्छ। ब्राजिल र जापान भेट्दा त्यस पछाडि मित्रवत इतिहासको पृष्ठभूमि पनि रहनेछ। दुई देशबीचको फुटबल सम्बन्धमा बढाउनमा ब्राजिली पुराना खेलाडी जिकोको ठूलो हात छ। उनले फ्लेमिङ्गो, युडिनेसी र ब्राजिलका लागि खेले। पछि सन्यासको निर्णय फिर्ता लिएर सुमितोमो मेटलबाट पनि खेले। यसपछि पनि उनले जापानी फुटबल विकासमा योगदान कायमै राखे। जिकोले सन् 2002 देखि 2006 बीच जापानी प्रशिक्षकको जिम्मेवारी पनि लिएका थिए। सन् 2006 को विश्वकपमा जिको नै जापानी टिमका प्रशिक्षक थिए। त्यस विश्वकपको लिग चरणमा जापान ब्राजिलसँग पराजित हुँदै समूह चरणबाटै बाहिरिएको थियो। अब आजको खेलमा ब्राजिल र जापान दुवैको फरवर्डमा धेरैको नजर रहनेछ। ब्राजिलका लागि मुख्यकर्ता भिनिसियस जुनियर र माथियस कुन्हा तथा जापानका लागि उएदासँगै नाकामुरा र दाइची कामाडा हेर्न लायक खेलाडीको रूपमा हुनेछ। ब्राजिलका लागि अहिलेसम्म दुई खेलाडीले मात्र गोल गर्दा जापानका लागि गोल र असिस्टमा गरी कुल 10 खेलाडी इभल्भ भइसकेका छन्।
त्यसमा दाइची कामाडा र उएदाले 2-2 गोल गरेका छन्। समूह चरणमा ब्राजिल र जापान दुवैले 7-7 गोल गरेका थिए। ब्राजिलका लागि भिनिसियसले 4 र कुन्हाले 3 गोल गरिसकेका छन्। भिनिसियसले समूहको 3वटै खेलमा गोल गर्दै 3वटैमा player of the match award पनि जितेका थिए। तर फिफा विश्वकपमा जापानिज मेसीका नामले परिचित राष्ट्रिय टोलीका सदस्य ताकेफुसा कुबो सोमबार ह्युस्टनमा ब्राजिल विरुद्धको खेल गुमाउने भएका छन्। फिफा विश्वकप 2026 को राउन्ड अफ 32 को खेलमा जापान स्टार विङ्गर ताकेफुसा बिना मैदानमा उत्रने भएको छ। प्रशिक्षक हाजिमे मोरियासुले जापानी मेसी घुँडाको चोटबाट अझै निको नभएको पुष्टि गरेका छन्।